राष्ट्रिय जनसंख्या नीति 2082 सार्वजनिक। समयमै विवाह गरेर 30 वर्षको उमेरभित्र 3 सन्तान जन्माउन प्रधानमन्त्रीको सुझाव। बाढी पहिरोले मुलुकभरि पुर्याएको क्षतिप्रति राष्ट्रिय सभाका सांसदहरूको ध्यान आकर्षण। र अमेरिकाले क्यानाडाको सामानहरूमा 35% भन्सार शुल्क लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। आज विश्व जनसंख्या दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जनसंख्याका चुनौती र अवसरहरूबारे जागरुकता बढाउन संयुक्त राष्ट्रसंघले 1989 देखि यो दिवस विश्वभर मनाउने घोषणा गरेको थियो। विश्वको जनसंख्या अहिले 8 अर्ब 20 करोड़ भन्दा बढी पुगेको अवस्थामा यो दिवसले दिगो विकास, संसाधनहरूमा समान पहुँच, प्रजनन अधिकार र लैङ्गिक समानताको महत्वलाई जोड दिँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धिसँगै जनसंख्याको समान विकास नभए मानव अस्तित्व खतरामा पर्ने भएकाले समयमा विवाह गरेर सन्तान प्राप्तितर्फ लाग्न सुझाव दिनुभएको छ। विश्व जनसंख्या दिवसका अवसरमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा आयोजित राष्ट्रिय जनसंख्या नीति 2082 सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले विकास र जनसंख्याको गति सँगै हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले सरकारले 20 वर्षपछि विवाह गर्न कानूनी प्रबन्ध गरेकाले समयमा विवाह गरेर 30 वर्षभित्रको उमेरमा 3 सन्तान पाइसक्न सुझाव दिनुभएको हो। उहाँले देशमा पनि जनसंख्या ऋणात्मक हुँदा मानव अस्तित्वको खतरा देखिएकाले जनसंख्याको उचित व्यवस्थापनका लागि यस नीतिको कार्यान्वयनमा लाग्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको आजको बैठकमा ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने भन्ने विषयको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल भएको छ। छलफलपछि सभाको अध्यक्ष गरिरहनुभएका राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने जरुरी सार्वजनिक महत्वको प्रस्तावमा उल्लेखित विषयहरू प्राथमिकताका आधारमा कार्यान्वयनका लागि नेपाल सरकारलाई निर्देशन दिनुभयो। उहाँले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले सभामा व्यक्त गर्नुभएका प्रतिबद्धता सहित प्रस्तावका विषयहरू प्राथमिकताका आधारमा कार्यान्वयनका लागि नेपाल सरकारलाई निर्देशन दिनुभयो। साथै उक्त सार्वजनिक महत्वको प्रस्तावमा उल्लेखित विषयहरूको अनुगमन गर्न सम्बन्धित विषयगत समितिलाई उहाँले निर्देशन समेत दिनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले ज्येष्ठ नागरिकको समस्याप्रति आफू संवेदनशील रहेको, ज्येष्ठ नागरिकहरूका लागि विद्यालय क्षेत्रमा नै ज्येष्ठ नागरिकलाई गर्ने व्यवहार, शिक्षा र चेतना दिनु आवश्यक रहेको र प्रस्तावको समर्थनमा आफू पनि रहेको बताउनुभयो। सभामा ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने भन्दै जरुरी सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत गर्दै सांसद सुमित्रा विशीले ज्येष्ठ नागरिकहरूको सम्मान र सुरक्षा र संरक्षणका लागि नीति, योजना र कार्यक्रमहरू निर्माण गरी तत्काल प्रभावकारी कार्यान्वयन गर्न प्रस्ताव पेश गरिएको बताउनुभयो। भगवती नेउपानेले सहारा र सुरक्षा चाहिने समयमा ज्येष्ठ नागरिक एक्लै बस्नु परिरहेको छ। कतिपयका छोराछोरी विदेशमा रहेका, कतिपयका छोराछोरीले नहेरेको अवस्थामा कर्तव्य भुलेको युवा पुस्तालाई कर्तव्यनिष्ठ बनाउने कुरामा सबै लाग्नु पर्नेमा जोड दिनुभयो। सांसद माया प्रसाद शर्माले कतिपय कानून र नीतिमा स्पष्ट रूपमा रहेका ज्येष्ठ नागरिकका विषयहरू प्रभावकारी कार्यान्वयन नहुँदा समस्या उत्पन्न भइरहेको बताउनुभयो। छलफलमा सांसदहरू गोपी बहादुर साकी अछामी, तुलसा कुमारी दाहाल, युवराज शर्मा, भुवन बहादुर सुनुवार, गोमा देवी तिमिल्सिना, विष्णु कुमारी सापकोटा, रुक्मिणी कोइराला, जयन्ती देवी राई, विष्णु बहादुर विश्वकर्मा, कृष्ण प्रसाद अधिकारी, शारदा देवी भट्ट लगायतका सांसदहरूले ज्येष्ठ नागरिकको सुरक्षा र सम्मानका लागि धारणा राख्नु भएको थियो।
यसअघि राष्ट्रसभाको आजको बैठकमा सांसदहरूले बाढी र पहिरोले देशका विभिन्न भागमा पुर्याइरहेको क्षति, नेपाल चीन जोड्ने मितेरी पुल बगाएको र क्षति भएको लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले देशका विभिन्न भागमा बाढी र पहिरोको समस्या बढेको अवस्थामा पनि मध्य प्रदेशमा समयमा पानी नपर्दा सुक्खाग्रस्त भई रोपाई हुन नसकेको र मध्य प्रदेश सरकारले सुक्खाग्रस्त घोषणा गरेकाले संघीय सरकारसँग मध्य प्रदेशलाई आवश्यक सहयोग गरी राहतको व्यवस्था गर्न माग गर्नुभयो। सांसदहरूले हरेक वर्ष पानी पर्ने बित्तिकै दाउन्ने र बर्दघाट सड़क अवरुद्ध हुने गरेको विषयमा सरकारको ध्यान आकर्षण गराउँदै समस्या समाधान गर्न सरकारसँग माग गर्नुभयो। सांसदहरूले कम्पनी रजिस्ट्रारको कार्यालयमा भएको भनिएको घुस प्रकरण र सर्भर डाउन भएको बहानामा चलखेल भइरहेको भनेर आएको विषयमा छानबिन गरी समस्या समाधान गर्न पनि माग गर्नुभयो। ताप्लेजुङका 44 वटा वडा बाढी पहिरोको उच्च जोखिममा छन्। जिल्ला विपद व्यवस्थापन समितिले स्थानीय तहको विपद प्रभावित क्षेत्रको पहिचान गर्दै जिल्लाका 44 वटा वडा बाढी पहिरोको उच्च जोखिममा रहेको उल्लेख गरेको छ। बाढी पहिरोको उच्च र मध्यम जोखिम क्षेत्रका पहिचान गरी सतर्क र सुरक्षित रहनका लागि पूर्व तयारी गर्नुपर्ने समितिले निष्कर्ष निकालेको छ। काली गण्डकी गाउँपालिका 6 खड्गकोट स्थित बरलुवामा पहिरो खसेपछि काली गण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध भएको छ। काली गण्डकी गाउँपालिकाका अध्यक्ष वेद बहादुर थापाका अनुसार सड़क माथिबाट ठूलो चट्टानसहित पहिरो खसेपछि अवरुद्ध भएको सड़क खोल्न प्रहरी चौकी भुर्तुङबाट प्रहरी टोली परिचालन भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी गंगा बहादुर सारूले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार, युवा र महिला उद्यमी मिलेर मुलुकको समृद्धिका लागि केही गर्नुपर्ने बताउनु भएको छ। महिला उद्यमी महासंघले आज ललितपुरमा आयोजना गरेको अन्तर्राष्ट्रिय महिला नेतृत्व सम्मेलन 2082 को उद्घाटन गर्नुहुँदै उहाँले समृद्धिका लागि सँगै काम गरेर सफलता हासिल गर्नुपर्नेमा जोड़ दिनुभएको हो। प्रधानमन्त्री ओलीले विकासबाट समृद्धि हासिल गर्न सरकारले युवा र महिला उद्यमशीलतालाई उच्च महत्व दिएको जानकारी दिनुभयो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा नगरलाई हराभरा र व्यवस्थित बनाउन तेस्रो चरणको परियोजना सञ्चालन हुने भएको छ। एसियाली विकास बैंकको सहयोग र नेपाल सरकारको अनुदानमा तेस्रो परियोजना सञ्चालन हुने भएपछि त्यसबाट नगरको सौन्दर्यीकरण, बालबालिका, वृद्ध वृद्धा तथा अपाङ्ग मैत्री फुटपाथ निर्माण, हरियाली वातावरण मैत्री र उज्यालो सहर बन्ने विश्वास गरिएको छ। रूपन्देहीबाट संवाददाता शशि पन्थीको रिपोर्ट।
सिद्धार्थनगर नगरपालिकामा एसियाली विकास बैंकको सहयोगमा र नेपाल सरकारको अनुदानमा तेस्रो प्रोजेक्ट सार्वजनिक भएपछि नगरपालिका र निर्माण व्यवसाय बीचमा सम्झौतापछि काम सुरु हुन लागेको छ। सिद्धार्थनगर नगरपालिकामा एसियाली विकास बैंकले गर्न लागेको तेस्रो प्रोजेक्ट पूरा भएपछि नगरको सुन्दरीकरण, हरियाली, वातावरण मैत्री र उज्यालो सहर बन्नेछ। सिद्धार्थनगर नगरपालिका नेपाल सरकारबाट पहिलो नगरपालिकाका रूपमा सम्मान भएको हो। वातावरण मैत्री फुटपाथ, साइक्लिङ सहितको सडकको काम बर्सातपछि सुरुवात हुने बताउनुहुन्छ सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खान।
सिद्धार्थनगर नगरपालिका रूपन्देही जिल्लाको पहिला नगरपालिका हो जुन एडीबीमा सम्झौता गरेछ। यो तेस्रो चोटि हामीले एडीबीको बजेट पाएछौँ। सिद्धार्थनगर नगरपालिकाको जुन काम भएछ त्यस कारणले उसले तेस्रो चोटि पनि खुसियालीको साथ दिएछ। यसबाट धेरै फाइदा हुन्छ सिद्धार्थनगर नगरपालिकाको बाटोघाटोको लागि, फुटपाथमा हिँड्ने मान्छेहरूको लागि, साइकल व्यवस्थापनको लागि पनि थुप्रै यस्तो काम छ जुन हरियालीको व्यवस्था गर्छ।
स्तरोन्नति गर्ने सडकमा नाला, फुटपाथ, बालबालिका मैत्री, वृद्ध मैत्री, अपाङ्ग मैत्री सडक बन्न लागेको र 1 अरब 18 करोडको सम्झौता भएको बताउनुहुन्छ सिद्धार्थनगर नगरपालिकाका प्रोजेक्ट म्यानेजर साकार श्रेष्ठ।
यसमा सहरी विकास मन्त्रालय अन्तर्गत आयोजना समन्वय कार्यालयबाट परामर्शदाता बीडीए बीएन उदय जेबी हामीले चाहिँ फिडिक बमोजिम उहाँहरूको पनि नियुक्ति भएर हाल साइट मोबिलाइजेसन हाम्रो सिद्धार्थनगरमा भइसकेको छ। निर्माण व्यवसायीसँग 1 अर्ब 18 करोडको सम्झौता भएको छ। यसमा 23.6 किलोमिटर बाटो हामीले स्तरोन्नति गर्ने हो, जसको क्षेत्र अधिकार 7 मिटर 8 मिटर, 9 मिटर, 10, 11 देखि 18 मिटरसम्मको चाहिँ क्षेत्र अधिकार छ, जसमा चाहिँ हामीले नाला, फुटपाथमा बाल बालिका मैत्री, वृद्ध मैत्री, महिला मैत्री, अपाङ्ग मैत्री, रेलिङहरू, पेभिङ वर्क्सहरूदेखिको कार्यहरू स्तरोन्नति गर्नेछौँ र 25-25 मिटरको ग्यापमा स्मार्ट स्ट्रिट लाइट पनि राखिएको छ।
एसियाली विकास ब्याङ्कको सहयोगमा नेपाल सरकार मार्फत हुन लागेको यो तेस्रो प्रोजेक्टले नगरपालिकाको पूर्वाधार विकासमा थप टेवा पुग्ने बताउनुहुन्छ सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापा।
एडीबीको सहयोगमा नेपाल सरकार मार्फत हामी सिद्धार्थनगर नगरपालिकामा अहिले तेस्रो पटक सडक, नाला, कलभर्टहरू लगायतका चाहिँ विकास निर्माणका पूर्वाधारमा चाहिँ हामीले तेस्रो चरणमा URLIP project अन्तर्गत रहेर ठेक्का आह्वान गरी अहिले कार्यान्वयनको चरणमा छौँ। आवश्यक तयारीको काम चाहिँ अगाडि बढिरहेको छ। यसले सिद्धार्थनगर नगरपालिकाको पूर्वाधार चाहिँ विकासमा यसले चाहिँ थप टेवा पुग्छ भन्ने मलाई लाग्छ।
यो प्रोजेक्ट पूरा भएपछि तराईमा हुने डुबान समस्या कमी हुने विश्वास गरिएको छ। मैत्रीपूर्ण सडक, झिलिमिली सहर सहित नगरको सुन्दरीकरणले यस क्षेत्रको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
बाँकी समाचार। सरकारले नेपाल सुन चाँदी व्यवसाय महासंघसँग 6 बुँदे सहमति गरेपछि करिब एक महिना लामो आन्दोलन स्थगित भएको छ। सहमतिसँगै आजदेखि सुन चाँदी पसलहरू नियमित रूपमा खुलेका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा इटलीको रोममा आयोजित खाद्य तथा कृषि संगठन FAO को 44औं अधिवेशन एवं सोही क्रममा आयोजित उच्च स्तरीय मन्त्री स्तरीय कन्फरेन्समा सहभागी भई आज स्वदेश फर्किनु भएको छ। जुन 28 देखि जुलाई 4 सम्म आयोजित FAO कन्फरेन्सको प्रमुख सत्रका साथै यसका दौरानमा आयोजित अन्य उच्च स्तरीय बैठक तथा कार्यक्रमहरूलाई पनि मन्त्री डाक्टर राणाले सम्बोधन गर्नुभएको थियो। सप्तकोशी उच्च बाँधको DPR गर्ने चर्चा चलेपछि स्थानीयहरूले संघर्ष समिति गठन गरी आन्दोलन थालेका छन्। सप्तकोशी उच्च बाँधका कारण त्यस क्षेत्रमा बसोबास गर्दै आएका धेरै नागरिक विस्थापित हुनुपर्ने र नेपाललाई खासै फाइदा नहुने भएकाले परियोजनाको विरोधमा उत्रिनु परेको त्यस क्षेत्रका स्थानीयले बताएका छन्। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
पछिल्लो समय कोशी उच्च बाँधको विषय फेरि चर्चामा आएको छ। धनकुटा, भोजपुर, सुनसरी र उदयपुरको सिमानामा पर्ने भएकाले त्यहाँका स्थानीय संघर्ष समिति गठन गरेर विरोधमा उत्रिएका छन्। संघर्ष समितिले कहिले निर्माण स्थलमै पुगेर विरोध जनाइरहेको छ भने कहिले जिल्ला प्रशासन र स्थानीय तहलाई ज्ञापन पत्र बुझाउँदै आएको छ। सप्तकोशी उच्च बाँधका कारण लाखौं नागरिक विस्थापित हुने भएकाले परियोजनाले नेपाल र नेपालीको हित नगर्ने उनीहरूको भनाइ छ।
मानसिक तनाव भएर बाँचिराखेका छन्। कतिखेर उच्च बाँध बाँध्ने हो, हामी यो ठाउँलाई छोडेर जानुपर्ने, हाम्रो पुर्खौँको बस्ती उजाड हुनेछन् भनेर स्वस्फूर्त तरिकाले काम गर्न पाइरहेका छैनन्।
जसरी भए पनि सप्तकोशी उच्च बाँध चाहिँ खारेज हुनुपर्छ, बन्द हुनुपर्छ, किनकि सप्तकोशी उच्च बाँध चाहिँ आम राष्ट्रकै हितमा छैन।
2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको भारत भ्रमणका बेला कोशी बाँध निर्माणको अध्ययन गर्ने सहमति भएको थियो। त्यस यता परियोजना विवादमा रहँदै आएको छ। बाँध मार्फत 3000 मेगावाट विद्युत उत्पादन, सिंचाई तथा जलमार्ग निर्माण जस्ता महत्वाकांक्षी योजना रहेका छन्। अहिले फेरि DPR को प्रक्रिया अघि बढ्ने चर्चा भएपछि स्थानीयहरू विरोधमा उत्रिएका छन्। बाँधका कारण विस्थापन, पर्यावरणीय क्षति र भारतमुखी स्वार्थ बढ्ने संघर्ष समितिका संयोजक असीम राईले बताउनुभयो।
प्रत्यक्ष हिसाबमा यो जीवनलाई नै नामेट पार्ने, अस्तित्वलाई नामेट पार्ने एउटा परियोजना हो। यसलाई खारेजी गर्नुपर्छ, बन्न हुँदैन। सभ्यता, संस्कृति, भाषा, पहिचानका कुराहरूलाई संविधानले ग्यारेन्टी गरेको त्यो कुराहरू पनि नष्ट हुने कारणले गर्दाखेरि यो चाहिँ खारेजी हुनुपर्छ।
सुरुमा सप्तकोशी उच्च बाँधको उचाइ 269 मिटर भनिएको थियो। स्थानीयको विरोधपछि 239 मिटरमा झारिएको छ, तर विवाद अझै कायम छ। 269 मिटर बाँध बनेमा 190 वर्ग किमी र 239 मिटर बनेमा 130 वर्ग किमी भूभाग डुबानमा पर्ने विभिन्न अध्ययनले देखाएको छ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
विवादमा कोशी उच्च बाँध सम्बन्धी धनकुटा संवाददाताको रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी अगस्त 1 देखि लागू हुने गरी क्यानाडाली सामानहरूमा 35% कर लगाउने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै यस्तो बताउनु भएको हो। प्रतिक्रियामा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नेले अर्को सामाजिक सञ्जाल एक्समा लेख्दै सरकार क्यानाडेली श्रमिक र व्यापार व्यवसायको संरक्षणमा प्रतिबद्ध रहेको बताउनुभयो। अब मौसम। हाल देशभर मनसुनी हावाको प्रभाव रहेको तथा मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थान भन्दा केही उत्तरतिर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, भन्दा केही उत्तरतिर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, मधेस, बागमती, गण्डकी र कर्णालीका एक दुई स्थानमा ठूलो पानी पर्ने महाशाखाको पूर्वानुमान छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बादल लाग्ने तथा बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भागका केही स्थानमा गड्याङ गुडुङ र चट्याङ सहित थोरै पानी पर्ने सम्भावना रहेको छ।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। सभाको आजको बैठकमा गृहमन्त्री रमेश लेखकले उक्त प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकमा सो प्रस्तावमाथिको छलफलमा सभाका सदस्यहरूले विधेयकको सैद्धान्तिक पक्षमा आफ्नो धारणा राख्नु भएको थियो। सांसदहरूले उठाएका विषयमा गृहमन्त्री लेखकले जवाब दिनुहुँदै आमाको नामबाट नागरिकता दिने व्यवस्थासहित उक्त विधेयक आएको जानकारी दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 31 गते मंगलबार अपराह्न 1:15 बजे बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार युवा र महिला उद्यमी मिलेर मुलुकको समृद्धिका लागि केही गर्नुपर्ने बताउनु भएको छ। महिला उद्यमी महासंघले आज ललितपुरमा आयोजना गरेको अन्तर्राष्ट्रिय महिला नेतृत्व सम्मेलन 2082 को उद्घाटन गर्नुहुँदै उहाँले समृद्धिका लागि सँगै काम गरेर सफलता हासिल गर्नुपर्नेमा जोड़ दिनुभएको हो। प्रधानमन्त्री ओलीले विकासबाट समृद्धि हासिल गर्न सरकारले युवा र महिला उद्यमशीलतालाई उच्च महत्व दिएको जानकारी दिनुभयो। उहाँले महिलाको सशक्तिकरणका लागि संविधानमा भएको व्यवस्था व्यवहारमा अवलम्बन गर्दै आएको पनि उल्लेख गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा त्रिभुवन विश्वविद्यालयको छात्रावासको खानेपानी र सरसफाईका सम्बन्धमा छलफल भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा त्रिवी छात्रावासका छात्राहरूले शुद्ध पिउने पानी नपाएका सम्बन्धमा अनुगमन गरी आज समितिले छलफल गरेको हो। बैठकमा त्रिभुवन विश्वविद्यालयका विश्वविद्यालय क्याम्पसका प्रिन्सिपल प्राध्यापक डाक्टर अकलदेव मिश्रले त्रिवी छात्रावासमा सरसफाई र शुद्ध खानेपानी अभाव भएको समाचार बाहिरिएपछि सुधार गरेको जानकारी दिनुभयो। बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहसचिव डाक्टर कृष्ण प्रसाद पौडेलले सरकारले औषधि लिमिटेडले उत्पादन गरेको सिटामोल, जीवनजल लगायतका औषधि G2G मार्फत खरिद गर्न लागेको बताउनुभयो। ताप्लेजुङका 44वटा ओडा बाढी पहिरोको उच्च जोखिममा छन्। जिल्ला विपद व्यवस्थापन समितिले स्थानीय तहको विपद प्रभावित क्षेत्रको पहिचान गर्दै जिल्लाका 44वटा ओडा बाढी पहिरोको उच्च जोखिममा रहेको उल्लेख गरेको छ। विपद प्रभावित क्षेत्रको पहिचान गरिएसँगै सतर्कता अपनाउन विपद प्रतिकार्य योजना बनाएको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिनुभयो। त्यसैगरी चितवनमा 25,733 घर परिवार बाढी पहिरोको जोखिममा रहेका छन्। काली गण्डकी गाउँपालिका 6 खड्गकोट स्थित बरौलामा पहिरो खसेपछि काली गण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध भएको छ। काली गण्डकी गाउँपालिका अध्यक्ष वेद बहादुर थापाका अनुसार सड़कमाथिबाट ठूलो चट्टानसहित पहिरो खसेपछि अवरुद्ध भएको सड़क खोल्न प्रहरी चौकी भुर्तुङबाट प्रहरी टोली परिचालन भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी गंगाबहादुर सारूले जानकारी दिनुभयो। यसैबीच जिल्ला प्रशासन कार्यालयले नदी र खोला तटीय क्षेत्रका बासिन्दालाई बाढी र पहिरोबाट जोगिन सतर्कता अपनाउन आग्रह गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी अगस्त 1 देखि लागू हुने गरी क्यानाडाली सामानहरूमा 35% कर लगाउने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै यस्तो बताउनु भएको हो। प्रतिक्रियामा क्यानाडाका प्रधानमन्त्री मार्कले अर्को सामाजिक सञ्जाल एक्समा लेख्दै सरकार क्यानाडाली श्रमिक र व्यापार व्यवसायको संरक्षणमा प्रतिबद्ध रहेको बताउनुभयो। र पाकिस्तानको बलुचिस्तान प्रान्तको झोब जिल्लामा अज्ञात बन्दुकधारीहरूले पन्जाबका 9 यात्रीहरूलाई बसबाट निकालेर हत्या गरेका छन्। बलुचिस्तानको राजधानी क्वेटाबाट पन्जाब जाँदै गरेका दुईवटा बसबाट यात्रीहरूलाई बाहिर निकालेर हत्या गरिएको हो। बीबीसीका अनुसार झोबका सरकारी अधिकारीहरूले 9 यात्रीहरूको हत्या भएको पुष्टि गर्दै उनीहरूको शव पन्जाब पठाउन लागि जानकारी दिएका छन्। रेडियो प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धि सँगसँगै जनसंख्याको समान विकास नभए मानव अस्तित्व खतरामा पर्ने भएकाले समयमा विवाह गरेर सन्तान प्राप्तितर्फ लाग्न सुझाव दिनुभएको छ। विश्व जनसंख्या दिवसका अवसरमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा आयोजित राष्ट्रिय जनसंख्या नीति 2082 सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले विकास र जनसंख्याको गतिसँगै हुनुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री ओलीले सरकारले 20 वर्षपछि विवाह गर्न कानूनी प्रबन्ध गरेकाले समयमा विवाह गरेर 30 वर्षको उमेरमा 3 सन्तान पाइसक्न सुझाव दिनुभयो। उहाँले देशमा पनि जनसंख्या ऋणात्मक हुँदा मानव अस्तित्वको खतरा देखिएकाले जनसंख्याको उचित व्यवस्थापनका लागि यस नीतिको कार्यान्वयनमा लाग्नुपर्ने बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार युवा र महिला उद्यमी मिलेर मुलुकको समृद्धिका लागि केही गर्नुपर्ने बताउनु भएको छ। महिला उद्यमी महासंघले आज ललितपुरमा आयोजना गरेको अन्तर्राष्ट्रिय महिला नेतृत्व सम्मेलन 2082 को उद्घाटन गर्नुहुँदै उहाँले समृद्धिका लागि सँगै काम गरेर सफलता हासिल गर्नुपर्नेमा जोड़ दिनुभएको हो। प्रधानमन्त्री ओलीले विकासबाट समृद्धि हासिल गर्न सरकारले युवा र महिला उद्यमशीलतालाई उच्च महत्व दिएको पनि जानकारी दिनुभयो। राष्ट्रिय सभाको आजको बैठकमा ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तर युक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने भन्ने विषयको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल भएको छ। छलफलपछि सभाको अध्यक्ष गरिरहनुभएका राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने जरुरी सार्वजनिक महत्वको प्रस्तावमा उल्लेखित विषयहरू प्राथमिकताका आधारमा कार्यान्वयनका लागि नेपाल सरकारलाई निर्देशन दिनुभयो। उहाँले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले सभामा व्यक्त गर्नुभएका प्रतिबद्धता सहमति प्रस्तावका विषयहरू प्राथमिकताका आधारमा कार्यान्वयनका लागि नेपाल सरकारलाई निर्देशन दिनुभयो। साथै उक्त सार्वजनिक महत्वको प्रस्तावमा उल्लेखित विषयहरूको अनुगमन गर्न सम्बन्धित विषयगत समितिलाई उहाँले निर्देशन दिनुभयो। यसअघि राष्ट्रिय सभाको सांसदहरूले बाढी र पहिरोले देशका विभिन्न भागमा पुर्याइरहेको क्षति, नेपाल चीन जोड्ने मितेरी पुल बगाएको र क्षति भएको लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा त्रिभुवन विश्वविद्यालयको छात्रावासको खानेपानी र सरसफाईका सम्बन्धमा छलफल भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा त्रिवी छात्रावासका छात्राहरूले शुद्ध पिउने पानी नपाएका सम्बन्धमा अनुगमन गरी आज समितिले छलफल गरेको हो। बैठकमा त्रिभुवन विश्वविद्यालयका क्याम्पसका प्रिन्सिपल प्राध्यापक डाक्टर अकलदेव मिश्रले त्रिवी छात्रावासमा सरसफाई र शुद्ध खानेपानी अभाव भएको समाचार बारिएपछि सुधार गरेको जानकारी दिनुभयो। ताप्लेजुङका 42वटा ओडा बाढी पहिरोको उच्च जोखिममा छन्। जिल्ला विपद व्यवस्थापन समितिले स्थानीय तहको विपद प्रभावित क्षेत्रको पहिचान गर्दै जिल्लाका 44वटा ओडा बाढी पहिरोको उच्च जोखिममा रहेको उल्लेख गरेको छ।